धरान उपमहानगरपालिकाका पूर्व मेयर स्वर्गीय तारा सुब्बाको स्मृतिमा निर्माण गरिएको तारा सुब्बा स्मृति पार्क सञ्चालनमा आएसँगै यहाँ चहलपहल उल्लेख्य रूपमा बढेको छ। पार्क हाल धरानस्थित आसपासका क्षेत्रका सर्वसाधारणका लागि लोकप्रिय वनभोज तथा मनोरञ्जन स्थल बन्दै गएको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिकाका पूर्व मेयर स्वर्गीय तारा सुब्बाको नाममा स्थापना गरिएको तारा सुब्बा स्मृति पार्कमा पछिल्लो समय दिन प्रतिदिन चहल पहल बढ्दै गएको छ। लोकतन्त्र स्थापनापछि धरानमा पहिलो जननिर्वाचित मेयर स्वर्गीय तारा सुब्बाको निधनपछि उहाँको स्मृतिमा निर्माण गरिएको उक्त पार्क हाल पूर्ण रूपमा सञ्चालनमा आएपछि सर्वसाधारणको आकर्षणको केन्द्र बनेको हो। पार्क सञ्चालनमा आएपछि धरानसहित आसपासका क्षेत्रका नागरिकका लागि लोकप्रिय वनभोज स्थल र बालबालिकाको मनोरञ्जन केन्द्र बनेको छ। हाल दैनिक 5 देखि 10 समूह वनभोजका लागि पार्कमा आउने गरेका छन्। 1 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको यस पार्कमा स्वर्गीय तारा सुब्बाको शालिग स्थापना गरिएको छ। साथै वृक्षारोपण, बस्नका लागि चौतारी तथा बालबालिकाका लागि बाल उद्यान निर्माण गरिएको छ। जंगलको छेउमा अवस्थित भएकाले वातावरणीय हिसाबले पनि पार्क अत्यन्तै उपयुक्त रहेको धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष मुरारी प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार पार्कलाई अझ आकर्षक बनाउन बाँकी रहेका संरचनात्मक तथा सौन्दर्यीकरणका लागि आगामी स्थानीय सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। वडाध्यक्ष भट्टराईले धरान 14 स्थित विजयपुर धार्मिक पर्यटन क्षेत्रसँगै यस्ता पर्यटकीय स्थलको एकीकृत विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको संख्या उल्लेख्य रूपमा बढ्ने विश्वास व्यक्त गर्नुभयो।
मेयर साहबले सुरु गरेका कामहरू अब कति कामहरू छन्, त्यसलाई अब आउनेले पुरा गर्नु परेन, दायित्व हो नि त, होइन त? त्यो दायित्व अब आउनेहरूले निर्वाह गर्यो भने अवश्य यो ठाउँ पनि बनिन्छ। अझ यहाँ पर्यटकहरू आउने कुराहरू रहन्छ, किनभने धरानमा पर्यटकहरू आएर रमणीय ठाउँहरू घुम्ने ठाउँहरू पनि छन्। एउटा दन्तकाली बुढा सुब्बा पिण्डेश्वरी धार्मिक स्थलले त्यहाँ आउने छन् पर्यटकहरू। अन्य हिसाबले पिकनिकहरू खान आउने, जस्तो हाम्रो रासाताल कता कता जान्छन् मान्छेहरू। तर यहीँ धरानभित्रै भयो भने कोही एलम्बर जान्छन्, कोही सप्तरङ्गी जान्छन्, कोही यहाँ आउँछन्, आम्दानीको स्रोतहरू यहीँ बढ्छ।
विगतमा राजनैतिक खिचातानीका कारण पार्क पूर्ण रूपमा सञ्चालनमा आउन सकेको थिएन भने निर्माण भएका भौतिक संरचनाहरू समेत संरक्षणको अभावमा लथालिङ्ग बन्दै गएका थिए। तर हाल सञ्चालनमा आएपछि यहाँ आउने पर्यटकको मन समेत यो पार्कले लोभ्याउन थालेको छ। बजार नजिकै रहेर पनि वातावरणीय हिसाबले उपयुक्त भएकाले यो पार्क घुम्न आउनेहरूका लागि रमाइलो गन्तव्य बनेको इटहरीबाट वनभोजका लागि पुग्नुभएकी भूमिका कार्की बताउनुहुन्छ।
सानो बच्चाहरू लिएर आउँदाखेरि पनि त्यहाँ खेलाउने ठाउँहरू भएको त्यस्तो राम्रो लाग्यो, खुल्ला लाग्यो भनौँ न। अलिकति फेरि नजिकै नेचुरल ब्युटी पनि, नजिकै जङ्गलहरू भएको।
बगर जस्तो स्थानलाई उपमहानगरपालिकाको पार्क बनाउने अवधारणाले यस क्षेत्रको सौन्दर्य बढाएको यहाँ आउनेहरूको भनाइ छ। बालबालिकालाई लक्षित गरी विभिन्न मनोरञ्जनात्मक संरचना समावेश गरिएकाले पार्क अझ रमणीय बनेको उनीहरू बताउँछन्।
यो चाहिँ विशेष गरेर बच्चा बच्चीलाई खेल्ने ठाउँ चाहिँ यहाँ राम्रो लाग्यो, होइन? अनि त्यही नै हो, हामीहरू यो के अभिभावकहरूलाई पनि बच्चा बच्ची खेल्दैपछि एकछिन भए पनि इन्जोय हुन्छ, आनन्द लाग्यो।
यहाँको राम्रो पक्ष भनेको यो पहिला चाहिँ यहाँनिर अब यस्तो बगर जस्तो मात्रै थियो क्या, खासै केही थिएन यहाँनिर, अब हेर्न लायक भनौँ न, होइन? अनि जे होस् हाम्रो यो 16 नम्बर वडा नै पर्छ, होइन? म पनि यहीँ स्थानीय नै हो। तर पनि अब आफ्नो गाउँठाउँमा यस्तो बनिरहेको देख्दा यसरी अब बाहिरबाट पर्यटकहरू आउनुहुन्छ, होइन, पिकनिक खानु गर्नु रमाइलो लाग्छ। जे होस् मलाई पनि रमाइलो लागेको छ।
धरानमा रमणीय पार्कहरू धेरै नै रहे पनि तारा सुब्बा स्मृति पार्क सुन्दर र आकर्षक पार्क मध्ये एक भएकाले यसको सञ्चालन र संरक्षणलाई निरन्तरता दिने नीति बनाइएको उपमहानगरपालिकाले जनाएको छ। तेह्रथुम जिल्लाको खाम्लालुङमा विक्रम सम्वत 2023 साल माघ 18 गते जन्मनुभएका स्वर्गीय सुब्बा 2074 सालको पहिलो स्थानीय निर्वाचनबाट एमालेका तर्फबाट मेयर पदमा निर्वाचित हुनुभएको थियो। कार्यकाल समाप्त हुनु अघि नै उहाँको 2075 साउन 1 गते निधन भएको थियो। उहाँकै नाममा निर्माण गरिएको यस पार्कमा अहिले आन्तरिक तथा बाह्य पर्यटकको आगमन क्रमशः बढ्दै गएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।